Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। आज हामीमा हुनुहुन्छ लोकदोहोरी गायक पुरुषोत्तम सत्याल। ओखलढुङ्गाको रानीवनको सामान्य परिवारमा जन्मिनु भएको, बाल्यकाल ओखलढुङ्गामै बितेको, सोझो स्वभावको, धेरै नबोल्ने, गाउँघरमा हुने विभिन्न भजन कीर्तनहरूमा गीत गाउने, मादल बजाउने, काठमाडौँ आएपछि दोहोरी गायक बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता उहाँको आफ्नै शब्दमा।
नमस्ते, म पुरुषोत्तम सत्याल। 2049 साल फागुन 19 गते ओखलढुङ्गा रानीवन 1 तारुकेमा शनिबारको दिन बाबा मेघप्रसाद सत्याल र आमा अम्बिका सत्यालको कान्छो छोरोको रूपमा म जन्मिएको थिएँ। मेरो जन्म उहीँ ओखलढुङ्गा रानीवन 1 तारुकेमा भएको थियो। मेरो बाल्यकाल उहीँ ओखलढुङ्गाको तारुके भन्ने गाउँमा हाँसखेल गर्दै बित्यो। सुरुमा कक्षा 5 सम्मको अध्ययन चाहिँ मैले उहीँ आफ्नै गाउँ श्री रानीवन प्रावि रानीवनमा अध्ययन गरेँ। त्यसपछि त्यो पछिको पल चाहिँ मैले कक्षा 6 को अध्ययन चाहिँ श्री सुनकेशरी मावि रानीवनमै गरेँ। कक्षा 5 उत्तीर्ण गरिसकेपछि मैले कक्षा 6 को लागि चाहिँ केही समय श्री सुनकेशरी मावि रानीवनमै अध्ययन गरेँ। त्यसपछि अलि पढाइमा अलि कमजोरै थिएँ सानामा। अनि दाई यता काठमाडौँमा हुनुहुन्थ्यो, अनि दाईले नै बोलाउनु भयो यहाँ काठमाडौँ आउनु पढ्नको लागि भनेर। अनि मैले यहाँ पद्मोदय उच्च माध्यमिक विद्यालयमा पुतली सडकमा त्यसपछिको पढाइ यहाँ जोइन गरेँ। त्यहाँ पनि एकदम रमाइलो वातावरणमै अध्ययन गरियो। पछि त्योभन्दा पछिको मेरो बिचमा अलि बिरामी भएँ। म कक्षा 9 मा पढ्दाखेरि अलि धेरै बिरामी परेँ। त्यो बेला एकदमै पेट दुखिराख्ने त्यो समस्या भइसकेपछि म एकदम साह्रै बिरामी परेँ। अनि बिचमा अब दाइ अफिस जानुहुन्थ्यो, अब मलाई पनि केयर गर्ने मान्छे हुनुहुन्न थियो। अनि बुवा मम्मीले नै ल घरमै आइज न त, घरमै मावि आएको छ, अनि यहीँबाट एसएलसी they भन्नुभयो बिचमा। अनि त्यो भएपछि म यहाँ काठमाडौँको पढाइ छोडेर बिचमा एक वर्ष ग्याप गरेर उहीँ सुनकेशरी मावि रानीवनबाट मैले एसएलसी पास गरेँ। कक्षा 9 सम्म चाहिँ यहीँ काठमाडौँ पुतली सडक पद्मोदयमा अध्ययन गरेँ। त्यसपछि मेरो एसएलसी मैले उहाँबाट उत्तीर्ण गरेँ। अनि प्लस 2 को लागि मैले रामेछापमा अध्ययन गरेँ, हिमगङ्गा उच्च माध्यमिक विद्यालयमा। त्यहाँ पनि धेरै मिल्ने साथीहरू हुनुहुन्थ्यो, एकदम रमाइलो हुन्थ्यो। अब कहिलेकाहीँ हामी पढ्न छोडेर पनि एकदम फुटबल खेल्थ्यौँ। एकदम सानैदेखि मलाई चाहिँ फुटबल खेल्ने साह्रै रहर थियो त्यो बेला। अनि कहिलेकाहीँ चाहिँ हामी जाडोमा अब पढ्न छोडिदिएर पनि फुटबल खेल्थ्यौँ। अनि अब त्यो बेला त्यति पैसा नहुने स्टुडेन्ट लाइफमा, अनि साथीहरूसँग अलिअलि त्यो खाजा खान बचेको पैसाले हामी फुटबल म्याच खेल्थ्यौँ। अनि त्यसबाट जसले जित्छ अनि त्यो जितेको पैसाले चाहिँ खाजा खाने गर्थ्यो। अनि अब बारीको पाटोमा फुटबल खेल्दा त्यो बेला एकदम रमाइलो हुन्थ्यो। कतिपय दिनमा त अब चप्पल लाएर गएको हुन्थ्यो, त्यो पनि हात्ती छाप चप्पल लाएर फुटबल खेल्दाखेरि बिचमा चप्पल चुटिन्थ्यो खेल्दा खेल्दै। अब घर त्यहाँबाट लगभग 1.5 घन्टा हिँड्नु पर्थ्यो मेरो। अनि बिचमा त कहिलेकाहीँ अब बिचमा बजार पनि नपाउने। अनि एकदम रमाइलो लाग्छ क्या मलाई त्यो बेला। एउटा प्लास्टिकले हात्ती छाप चप्पल त्यो चुटिएको चप्पल चाहिँ गाँसेर लाएर गएको थिएँ। अनि त्यहाँ प्लस 2 हिमगङ्गा उच्च माध्यमिक विद्यालयबाट 2069 सालमा सकियो। त्यसपछि म काठमाडौँ थप अध्ययनको लागि काठमाडौँ प्रवेश गरेँ। अब सानैदेखि मलाई एकदम गीत सङ्गीततिर एकदमै रुचि थियो। अनि सानामा चाहिँ मैले मेरो घरमा चाहिँ बुवा मम्मी नै वैष्णव हुनुहुन्छ, उहाँहरूले चाहिँ वैष्णव धर्म मान्नुहुन्छ विष्णुको। अनि बेला बेलामा यस्तो भजन कीर्तनहरू हाम्रो घरमा भइराख्थ्यो, गाउँमा नि भइराख्थ्यो। अनि त्यहाँ चाहिँ मलाई एकदम सानैदेखि मादल बजाउने एकदम सोख थियो। अनि त्यो भजन कीर्तनहरूमा चाहिँ मलाई काहीँ पनि छुटाउनुहुन्न थियो। म गाउन पनि गाउँथेँ अनि भजन कीर्तनमा पनि एकदमै बोलाउनुहुन्थ्यो क्या, सबैले बोलाउनुहुन्थ्यो, पुरुषोत्तमलाई चाहिँ मादल बजाउन बोलाउनु पर्छ है भनेर। अनि एकजना गुरु हुनुहुन्थ्यो हाम्रो यता गामलङटारको, अनि उहाँले चाहिँ एकदम मलाई प्यार गर्नुहुन्थ्यो क्या, मादल अब उहाँसँगै मिलाएर मैले मेलोडी पनि मिलाउँथेँ उहाँलाई हेल्प भएको बेलामा। अनि भजनहरू गाउन पनि दिनुहुन्थ्यो उहाँले, गाऊ कस्तो रहेछ स्वर सुनौँ भन्नुहुन्थ्यो क्या त्यो बेला। अनि सानैदेखि म भजनहरूमा गाउँथेँ पहिले चाहिँ, यो गीत सङ्गीतमा लाग्नुभन्दा अगाडि। मैले सानोमा चाहिँ एउटा त्यो बेला चाहिँ अझै पनि याद आउँछ मलाई, एउटा भजन गाएको थिएँ। धर्म गर्न आमा बुबा नभन्नु है भोलि, धर्म गर्न आमा बुबा नभन्नु है भोलि, भोलि भोलि भन्दा भन्दै बस्छ हाम्रो बोली, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा। म सानामा चाहिँ यही भजन गाउँथेँ त्यो बेला, एकदम रमाइलो लाग्थ्यो त्यो बेला। सत्सङ्गहरूतिर पनि गइराखिन्थ्यो, अब बेला बेलामा भइराख्थ्यो। अनि स्वस्थानीको पूजाहरूमा पनि मलाई विशेष त गीत पनि गाउँथेँ, अलिक गीत गाउन चाहिँ लाज लाग्थ्यो पहिले। अनि भजनहरूमा चाहिँ अब उकास दिनुहुन्थ्यो सबैले, तिम्रो स्वर राम्रो छ, पछि एल्बम निकाल्यो भने नि राम्रो हुन्छ गाउनु भनेर उहाँ गुरुजीले चाहिँ मलाई एकदम फोकस गर्नुहुन्थ्यो। अनि त्यति गर्दा भएन भने नि मादलको लागि त मलाई गाउँभरि नै छुटाउनुहुन्न थियो। अनि त्यस्तै त्यो बाल्यकाल म ओखलढुङ्गा छोडेर +2 पछि फेरि अध्ययनको सिलसिलामा मैले काठमाडौँ प्रवेश गरेँ 69 सालमा। अनि एकदम गीत सङ्गीत भनेपछि म त्यो बेला बाल्यकालदेखि नै मैले गीत सङ्गीतमा चाहिँ एकदमै रुचि राख्थेँ कि रेडियोमा कुनै पनि दोहोरी गीतको प्रोग्रामहरू चाहिँ मैले कुनै पनि छुटाउँदिनँ थिएँ। र बजारमा कुनै पनि नयाँ गीत आयो भनेदेखि त्यो मेरो मोबाइलमा हुनै पर्थ्यो। अनि एक दिन त घरमा रोपाइँ गर्ने मान्छे आउनु भएको थियो, अरू पनि खोज्नु भएको थियो, गाउँका साथीहरू आउनुभएको थियो। अनि म दिदीले गोरु नार्नुपर्ने ढिलो भएको थियो, खेतभरि पानी लगाएको थियो। अनि रमाइलो लाग्छ क्या मलाई त्यो आज सम्झिँदा चाहिँ मेरो दिदीले। अनि एक दिन चाहिँ मजाले अब त्यो रोपाइँको दिनमा असारको महिनामा गोरु नार्ने बेला भएको छ, म चाहिँ रेडियोमा ठुलो स्वरमा एकदम ढोका बन्द गरेर गीत गाएर बसेको थिएँ, रेडियो सँगसँगै गीत गाएर बसेको थिएँ। त्यो बेला चाहिँ हाम्रोतिर यता दोलखाको सैलुङ एफएम बज्थ्यो, सैलुङ एफएममा। अनि एकदमै तलबाट बोलाउनु हुँदो रहेछ, मेलामा जान ढिलो भयो, गोरु नार्नुपर्ने ढिलो भयो भनेर बोलाउनु हुँदो रहेछ मम्मीले दिदीले। म चाहिँ एकदमै सँगसँगै रेडियो सँगसँगै गीत गाएर बसेको, मैले सुनिनँ। अनि दिदीले चाहिँ रिसको झोकमा आएर के भन्नुभयो भने, अनि त्यो गीत गाएर के पछि त ठुलो मान्छे बन्छस् कि गीत के भोलि पर्सि तैँले, दिदीले चाहिँ यस्तै जिस्केर मलाई चाहिँ के गीत गाएर बसिराख्यो नि, काम छैन तेरो, उहाँ गोरु नार्न ढिलो भइसक्यो भन्नुभयो। अनि त्यसपछि मैले हाँसेर भोलि पर्सि हेर्नु न तपाईँ यसै गरी रेडियो सुनेर बस्नु, अनि त्यो बेला चाहिँ पुरुषोत्तम सत्याल र देवी घरतीको स्वर, देवी घरतीको सुमधुर स्वरमा भनेर यस्तो रेडियोमा गीत बजाउँछ, अनि त्यो बेला चाहिँ ओहो मेरो भाइले नि गीत गाएको भनेर सुनेर बस्नु होला भनेर भनेको थिएँ क्या त्यो बेला। अनि अस्ति नै दिदीले सम्झाउनु भयो क्या मैले जुन, अनि त्यसपछि पो दिदीले भन्नुभयो। अनि मैले अब संयोग पनि भन्नुपर्छ क्या त्यो बेला म काठमाडौँ आएर +2 पछि म काठमाडौँ आएर यता आरआर कलेजमा भर्ना भएँ। अनि आरआर कलेजमा मैले भर्ना भएँ। त्यो बेलामा साथी सङ्गीहरू पनि एकदमै मिलनसार हुनुहुन्थ्यो, जस्तो हाम्रो परशुराम घिमिरेहरू, सन्तोष धितालहरू, सुजन काफ्लेहरू, उहाँहरू हुनुहुन्थ्यो। एकदमै रमाइलो हुन्थ्यो क्या हाम्रो क्लास, सबै कमेडी पनि हुनुहुन्थ्यो होइन, कोही आफ्नो छुट्टै छुट्टै शैलीको हुनुहुन्थ्यो क्या उहाँहरू सबैजना। एकदम हाम्रो ग्रुप ठुलो ग्रुप थियो, हामी सबैसँग मिल्ने भएर हामीलाई सबैले आरआरमा नि सबैले माया गर्नुहुन्थ्यो। अनि त्यसै क्रममा मेरो एकजना साथी अमृत नेपालजीसँग भेटघाट भयो। अब सानैदेखि गीत गाउन एकदमै रहर लाग्ने, एउटा गीत अब यहाँसम्म पुगिन्छ भन्ने त अब त्यो सोचेको थिइनँ। अब एउटा चाहिँ गीत निकाल्नु पर्यो, अलि पैसा कमाएपछि, पैसा भएपछि भन्ने एकदम सोच पहिले थियो। अनि त्यो बिचमा अमृत नेपालजी भन्ने अब सँगै पढ्ने साथीसँग भेटघाट भयो। उहाँको चाहिँ मधुकर थापा सरसँग चिनजान भएको रहेछ। उहाँसँग चाहिँ अहिले हामी सँगै काम गरिरहेका छौँ। प्राय उहाँले शब्द लेख्नुहुन्छ, मैले लय बनाउँछु, उहाँले आफूले गाउनुभएको पनि छ, अभिनय गर्नुभएको पनि छ, मैले नि अब गाएको पनि छु, लय बनाएको पनि छु, अनि लेखेको पनि छु। अनि अब त्यो भइसकेपछि उहाँको पनि त्यस्तै रहर रहेछ। अनि उहाँले मिलेर के भन्नुभयो भने दुईजनै आधी आधी मिलेर एउटा गीत निकालौँ, अब जति पैसा लाग्छ त्यसको 50-50 गरेर निकालौँ भनेर भन्नुभयो। अब कसले लेख्ने त गीत, अब गीत लेख्न आउँदैन त, अब सुन्न त सुनेको थिएँ, अब त्यो भाका फेरि कसरी बनाउने, कसैकोसँग मिल्यो भने पछि फेरि उहाँहरूले के भन्नुहुन्छ होला, अब त्यो त अब पहिले भाका कसरी बन्छ नयाँ त्यो पनि थाहा भएन, अब लेख्ने अब कसरी लेख्ने, मलाई त अझ यस्तो पो त्यस्तो भन्दा नि मलाई त अझ खास के लाग्थ्यो भने यो गीत सङ्गीत भनेको चाहिँ कुनै दिन चाहिँ रित्तिन्छ होला, यसरी नयाँ शब्द कसरी आउँछन्, नयाँ भाका कसरी आउँछन्, एक दिन त यो लेख्दा लेख्दै भएकाहरू त सकियो होला, अब कसरी चाहिँ यो नयाँ आउँछ होला त, त्यस्तो सोध्थेँ। अनि उहाँसँग एकदम एक दिन चाहिँ यो विषयमा उहाँलाई नि एकदमै मन रहेछ क्या, हामी दुईजना उस्तै भयौँ। अनि मेरो चाहिँ त्यो बेला राजु ढकाल दाईसँग चाहिँ फेसबुकमा चिनजान हुन्थ्यो। अनि त्यसपछि मैले सोध्थेँ, दाई मलाई पनि यसो हजुरले हेल्प गर्नु पऱ्यो भनेको, हुन्छ भाइ अध्ययन गर्नु पहिले राम्रोसँग, अनि त्यसपछि यो क्षेत्रमा लाग्नु, यो क्षेत्रमा आएपछि पढाइ बिग्रिन्छ भनेर उहाँले सल्लाह दिनुहुन्थ्यो। अनि त्यो भइसकेपछि अमृत नेपालजीको मधुकर थापासँग राम्रो एकदम चिनजान रहेछ। उहाँ चाहिँ कल्चरमा डान्स सिकाउनुहुन्थ्यो बागबजारमा, अनि उहाँ पनि त्यही डान्स सिक्नुहुँदो रहेछ। अनि उहाँले भन्नुभएछ कि हामी पनि एकजना मेरो साथी छ, हामी दुईजना भएर गीत गर्छौँ, कति के हुन्छ, अनि हजुरले सहयोग गरेर हामीलाई चाहिँ त्यहाँसम्म पुग्ने वातावरण बनाउनु पऱ्यो भनेर भन्नुभयो। अनि ल हुन्छ नि त भनेर। अब गीत लेखेको त्यति अनुभव पनि भएन, अब सबै कुरा अरूको हामीसँग अब प्रशस्ति पैसा पनि भएन क्या अरूसँग गर्न। अनि त्यो भइसकेपछि गीत मैले एउटा लेखेको थिएँ, पहिले लेखेको थिएँ एउटा गीत। अनि त्यो गीतमा चाहिँ मैले यसो आफैले घरमा एउटा ट्राई गरेर एउटा लय बनाएको थिएँ। अनि त्यो गीत चाहिँ मैले साथीलाई सुनाएँ, खै अब मलाई त थाहा छैन, म नि तपाईँ जस्तै हो, अब उहाँलाई सुनाऊँ न के के भन्नुहुन्छ भन्नुभयो। अनि एक दिन चाहिँ उहाँसँगै भेट्ने निर्णय गऱ्यौँ। अब चाहिँ हामी गीत, अब चाहिँ मेरो सपना पुरा हुने भयो भनेर अब छुट्टै किसिमको एउटा हुन्छ नि, कलेजबाट सकिने बित्तिकै आज चाहिँ यो दिन चाहिँ उहाँलाई भेट्न पाएदेखि मेरो पनि गीत रेडियोमा आएदेखि भन्ने यस्तै यस्तै सोख हुन्थ्यो मेरो नि। अनि उहाँसँग एक दिन शनिबारको छुट्टीको दिन कल्चरमा आउनु टाइम मिलाउनु भएछ उहाँले। अनि गइयो, उहाँसँग चिनजान भयो। अनि त्यसपछि बनाएको गीत सुनाउनु त भनेर भन्नुभयो। अनि मैले शब्द त अब मैले धेरै लेखेको थिइनँ त्यो बेला, अलिअलि लेखेको थिएँ। अनि एउटा गीत लेखेको थिएँ मैले, अनि त्यही गीत सुनाएँ। अनि उहाँले लय पनि हालेर सुनाउनु न कस्तो रहेछ, म एकचोटि सुन्छु भनेर भन्नुभयो। अनि मैले यो गीत सुनाएको थिएँ। जसलाई चाहे उसैको साथ पाए, आँसु झर्दा पुछिदिने हात पाए, मेरो मनको मान्छे चुन्छु हजुर म त, यो जुनी मात्रै होइन हाम्रो माया प्रीति, सयौँ जुनी जुनी उनकै हुन्छु म त, यो जुनी मात्रै होइन हाम्रो माया प्रीति, सयौँ जुनी जुनी उनकै हुन्छु म त। यो गीत सुनाएँ, उहाँले एकदमै मिठो लाग्यो, अलि फरक किसिमको गीत छ भनेर भन्नुभयो।
उहाँले मन पराइसकेपछि मसँग एकजना एरेन्जर सर हुनुहुन्छ, उहाँ आलाप स्टुडियोमा काम गर्नुहुन्छ भन्नुभयो। अनि एक दिन उहाँ सरसँगै भेटघाट भयो। अनि उहाँले त्यसपछि उहाँलाई भेट्यौँ। अनि दुईजनै एरेन्जको लागि विजय थापा सर अहिले विशेष डिजिटल रेकर्डिङ स्टुडियोको चलाउनु भएको छ, उहाँको आफ्नै रेकर्डिङ स्टुडियो हो। अनि उहाँ सरसँग चाहिँ मेरो चिनजान भयो। अनि गीत सुनाउनु त भन्नुभयो उहाँले पनि। अनि सँगै बस्यौँ, आहा कस्तो राम्रो गीत रहेछ भन्नुभयो क्या उहाँले पनि। अनि साथीलाई अनि तपाईँ लेख्नु न त गीत भनेको, होइन शब्द पनि सबै तपाईँले लेख्नु भन्नुभयो। अनि लय त मैले बनाएँ अनि शब्द पनि मैले लेखेँ। त्यसपछि सरले एरेन्ज गर्नुभयो। अब गायिका को हाल्ने त बिचमा भन्ने त्यस्तै कुराकानी चल्यो। अब मेरो चाहिँ अब त्यो बेला अरूलाई टन्न दिँदा अरू कसले कसरी लिन्छन् भन्ने त अब हामीलाई खासै थाहा भएन। अनि मेरो राजु ढकाल दाईसँग चिनजान भएको कारणले अनि दाई एउटा गीत गर्नु पऱ्यो अनि देवी दिदीलाई गाउन लाउनु पऱ्यो भन्ने। अनि हुन्छ नि त देवीले गाइदिइहाल्छ नि भन्नुभयो उहाँले नि। अनि देवी दिदी हाल्ने सल्लाह भयो। अनि एरेन्ज भयो बिचमा। अनि त्यो बेला एरेन्ज भयो। अनि त्यो पछि बिचमा अलिकति अब हामी पनि अलि अब स्टुडेन्ट मान्छे, हामीसँग नि अब मैले जब गर्दैन थिएँ उहाँ त्यो बेला, उहाँले पनि गर्नुहुन्न थियो, अलिअलि म्यानेज गर्न गाह्रै भयो। अनि बिचमा हामीले केही समय एरेन्जको लागि टाइम छोड्यौँ। अनि बिचमा अलिकति दसैँ आयो, तिजको माहौल थियो। तिजको माहौलमा अब दोहोरी गीतहरू त हुने कुरो भएन, अलिकति तिजको माहौलपछि चाहिँ त्यो गरौँ भन्ने कुरो थियो। अनि बिचमा दसैँ आयो, अनि साथी पनि घर जानुभयो। अनि म पनि दसैँ मनाउनको लागि मेरो घर ओखलढुङ्गा जाँदै गर्दाखेरि चाहिँ म 2070 साल असोज 19 गते रामेछाप बाब्या खर्कमा बस दुर्घटनामा परेँ घर जाँदाखेरि। त्यो चाहिँ बस लगभग बाटोबाट 200 मिटर चाहिँ तल खस्यो क्या। त्यो बेला हामी सँगै यात्रा गरिरहनुभएका थुप्रो साथीहरू लगभग 8 जनाले ज्यान गुमाउनु भएको थियो। अनि म पनि त्यसमा एकदम गम्भीर घाइते भएको थिएँ, मेरो टाउकोमा ठुलो चोट लागेको थियो त्यो बेला। अनि त्यहाँ एकदमै त्यस्तो भयो। अनि मैले यसो सोचेँ कि मलाई थाहा भएन, मैले एकदम गीत सुनिराखेको थिएँ, आफैले मेलोडी बनाएको गीत इयरफोन लाएर मोबाइलमा सुन्दै हिँडेको थिएँ। अनि त्यो भइसकेपछि बिचमा यसो अगाडि हेर्छु त सबै रुन कराउन लाग्नुभयो। म त एकदम अचम्मित परेँ, होइन के भएछ भनेर। यसो हेर्छु त अगाडि म 5 नम्बर सिटमा बसेको थिएँ, मेरो ठुलो बुवाको छोरो दाइ र म थियौँ सँगै। अनि म 5 नम्बरमा झ्यालतिर झ्याल खोलेर एकदम इयरफोनमा गीत फुल भोल्युममा गीत सुनेर म हिँडिराखेको थिएँ। अगाडि हेर्छु त ड्राइभरै छैन। अनि सबै एकदमै रुवाबासी गर्न लाग्नुभयो, कराउन लाग्नुभयो। अब मैले नि केही सोच्नै सकिनँ कि जीवनमा कल्पना गरेको त केही कुरा नै भएन नि त्यहाँ। अब एक्कासी त्यस्तो पऱ्यो, अब त्यो न त्योभन्दा अगाडि म परेको थिएँ, मलाई त्यस्तो केही थाहै नै भएन, मैले एकदम महसुसै गर्न सकिनँ। अब के गर्ने गर्ने, अगाडि हेर्छु ड्राइभर छैन, बस त अब एकैछिनमा खसिहाल्यो, अब सुई सुई 3 बल्ड्याङ बस खस्यो। अब मैले त यस्तो, अनि त्यो बेला चाहिँ मलाई यति सोच्न आयो कि हेर मेरो लाइफमा यत्रो गीत सङ्गीतमा लाग्ने यत्रो धोको थियो कि एरेन्जको लागि छोडेको थियो, मेरो अधुरै रहने भयो। मैले त्यो बेला त्यही सोचेँ। अनि तेस्रो बल्ड्याङको पालीमा चाहिँ बस 3 बल्ड्याङसम्म खस्यो। अनि चिलाउनेको रुखमा गएर चाहिँ बस अड्क्यो। अनि त्यो बस लड्दै लड्दै जाँदाखेरि चाहिँ छत उम्केर भागेछ कतिखेर। अनि त्यो भइसकेपछि बस यसरी कोल्टे पर्यो। हामी त्यहाँबाट लगभग 10 मिटर टाढापट्टि चाहिँ एउटा ठुलो ढुङ्गामा चाहिँ म गएर बजारिएँ क्या। अनि त्यो बेला अनि म त के भयो, कस्तो सपना विपना के भयो, मलाई त कुनै यादै भएन। अनि त्यसपछि जुरुक्क उठेर यसो हेर्छु, ब्लिडिङ भइरहेछ सबैसँग, कसैको हात छैन, कसैको खुट्टा छैन। एकदमै मैले त त्यो कल्पना गरेँ भन्दा पनि फरक भयो क्या त्यो बेला। अनि एकदमै म के गर्ने के नगर्ने म आफै अन्यलमा। अनि यसो हेर्छु, अब मलाई त सपना हो कि विपना हो, म एकदम अचम्म परेँ। न त्योभन्दा अगाडि त्यस्तो घटनामा कहिले परेको थिएँ, अब फर्स्ट टाइम पर्दाखेरि अब हेर मलाई यस्तो भयो भन्ने खालको कन्सेप्ट आयो। अनि यसो हेर्छु, मलाई त आहा मलाई त केही पनि भएको छैन जस्तो लाग्यो मलाई। अनि एकछिनपछि यसो हेर्छु, यसो ब्लड झर्छ एकदमै कपडाभरि लागिरहेछ। अनि यसो हात यसरी टाउकोमा लगेँ, अनि जाँदाखेरि त कुइनाबाट झर्छ ब्लड पनि, यस्तो धेरै ब्लिडिङ भइरहेको थियो मेरो पनि। अब टाउकोमा काटेको रहेछ, मलाई त्यो बेला पनि थाहा भएन। अनि हेर्छु होइन, अब कतै केही भएर त्यस्तो भएको होला जस्तो लाग्यो। अनि टाउकोमा अर्को हातले लगेर छाम्छु पनि त्यस्तै हुन्छ। अनि मलाई एकदमै अचम्म लाग्यो। अनि फेरि यसो हेर्छु यताउता केही पनि देख्दिनँ, अब टाउकोमा भएको त मैले कसरी देख्ने कुरो भएर। अनि त्यो भइसकेपछि यसो हेर्छु जिउमा, मोबाइल गोजीमा छामेँ, मोबाइल पनि गोजीमा छ। अनि यसो खुट्टामा हेर्छु त एउटा खुट्टामा मोजा छ, एउटा खुट्टामा जुत्ता छ, एउटा खुट्टामा मोजा मात्रै छ। अब मलाई चाहिँ अब त्यहाँबाट बाँच्नुपर्छ, मलाई यस्तो भएको छ भन्ने पनि अब त्यतिखेर अब दिमागले जे खटाउँछ आखिर त्यही गर्नुपर्ने। अनि यसो एकछिन त म त जुत्ता खोज्न लागेँ, हेर्नु न अब त्यस्तो भएको छु आफै। अब मलाई त्यो थाहा भएन। अब म चाहिँ एकदम जुत्ता खोज्न लागेँ क्या, मेरो जुत्ता कहाँ पुग्यो ला, मलाई माथि बाटोमा बस्ने मान्छेले के भन्छन् होला, त्यो खालको कन्सेप्ट आयो। अनि एकछिन त अब लगभग 2-3 मिनट जति त म जुत्ता खोजेर बसेँ कि अब त्यस्तो बिरामी भएको छु, अब के गर्ने त भन्दा म चाहिँ जुत्ता खोजेर बस्ने। अब दिमागले जे खटायो आखिर त्यही काम त गर्नु पऱ्यो। अनि एकछिन हेरेँ, त्यति गर्दा नि भेटिएन। अनि एकजना मान्छे चाहिँ दाइ हेर्नु न मलाई निकालिदिनु न यहाँबाट, म एकदमै चेप्पिएको, मेरो खुट्टा एकदमै यहाँ चेप्पियो भन्नुभयो। अनि उहाँलाई निकाल्न म त केही, मलाई चाहिँ यो टाउको काटेको रहेछ, म यस्तो गम्भीर घाइते भएको छु भन्ने एकदमै मलाई चाहिँ त्यो केही थाहै भएन। अनि उहाँले त्यसो भनिसकेपछि चाहिँ अब मैले गर्दा उहाँको जीवन बाँच्छ भने म किन नजाने, म त एकदम स्वस्थ छु, मलाई त केही भएको छैन। मलाई चाहिँ चिन्ता भनेको मेन कुरो मेरो खुट्टामा जुत्ता छैन, बाटोमा माथि निस्किनु पर्ने, मलाई के भन्नुहुन्छ होला भन् जस्तो सोच आयो क्या त्यो बेला। अनि उहाँलाई तान्न गएको, मेरो त केही इनर्जी नै रहेनछ, ताने आखिर यसरी हात दिएँ, मैले उहाँलाई निकाल्नै सकिनँ। त्यो भइसकेपछि अब चाहिँ बाटोमा निस्किनु पऱ्यो, ला दाइ कहाँ गइसक्नुभयो होला, मलाई के भन्नु होला भन्ने खालको एक किसिमको सोच आयो। अनि यसरी खोज्दै खोज्दै गएको, म त उता भिरतिर पो गएछु, उँभो निस्किनु पर्ने सुइसुई त्यो बेला। अब अनि माथि निस्केँ, एकजना बाटो हिँड्ने मान्छे हुनुहुँदो रहेछ। ओहो दाइ तपाईँको त टाउकोमा यत्रो चोट लागेको रहेछ भनेर बाटो हिँड्ने मान्छे एकजना दिदीलाई भेट भयो। उहाँले चाहिँ मलाई एउटा सल दिएर चाहिँ मेरो टाउकोमा, तपाईँको टाउकोमा त यत्रो ठुलो पो चोट लागेको रहेछ, तपाईँ उता नजानु भन्नु। अनि मलाई त्यस्तो भन्ने थाहा पाउँदा थाहा पाउँदै अब दाइलाई खोज्न जानलाई त म फेरि नसक्ने कन्डिसनमा पुगेँ। त्यो बाटो हेर्दै आएँ, दाइलाई मैले भेटिनँ। अनि माथि निस्केपछि त अनि उहाँले दाइ तपाईँ डिएलतिर नजानु है, तपाईँलाई एकदम ठुलो चोट लागेको रहेछ टाउकोमा, तपाईँ बेहोस भएर लड्नु होला भन्नुभयो। अब मलाई त्यो भइसकेपछि नि मलाई चाहिँ के कौतूहलता आयो भने म कति चाहिँ लडेछु त अब त्यहाँबाट भनेर अलिकति परतिर पुगेर त्यो बस चाहिँ कहाँनिर पुग्यो त्योसम्म हेरेँ। अनि एकछिनपछि यसो हेर्दाखेरि त दाइ पनि कताबाट कताबाट त्यहीँ आइपुग्नु भएछ। अनि दाइसँग भेटघाट भयो। अनि एम्बुलेन्स आएको रहेछ, एम्बुलेन्सबाट मलाई यता तामाकोसी हस्पिटल मन्थलीमा लग्यो। त्यहाँ उपचार हुन नसकेर मलाई काठमाडौँ धुलीखेलमा ल्याउनु भएको थियो। त्यो बेलासम्म पनि एकदम ब्लिडिङ भएको भए थियो मेरो, रोकिएको थिएन। अनि त्यो बेला चाहिँ मलाई एकदमै बचाउनु भएको हाम्रो पवित्रा ढुङ्गेल भन्ने भाउजू हुनुहुन्छ। उहाँले चाहिँ मलाई एकदमै दुईवटा साना बच्चाहरूलाई चाहिँ होटेलमा बास बसेर चाहिँ अब अरू चिनेको मान्छे थिएनौँ, हामी दुईजना थियौँ दाइ भाइ गएका, अरू त अब सबै आफै परिहाल्नुभयो एक्सिडेन्टमा। अनि त्यो बेला उहाँले चाहिँ सँगै लिएर आउनुभएको थियो। मैले उहाँलाई चाहिँ एकदमै सम्झिराखेको छु, मैले गर्ने मान्नुपर्छ उहाँलाई। त्यो बेला मलाई त्यस्तो बेलामा उहाँले बचाउनु भएको छ। अनि धुलीखेलमा आइपुग्दा त सबैले माया मारिसक्नु भएको थियो। तपाईँको त्यो उहाँलाई त बचाउन सकिँदैन एकदमै, अब जुन हस्पिटल लिएर जानुहुन्छ जानु भनेर। अनि पछि केएमसी हस्पिटलमा चाहिँ मेरो अपरेसन पनि सफल भयो र बाँच्न पनि सफल भएँ। अब त्यो बेला जे होस् सबैले एकदम नसोचेको माया मारेको मान्छे रहेछ मलाई। अब त्यो भएँ, ठिक भएँ। अब मलाई चाहिँ त्यो आफ्नो ज्यानको भन्दा नि अब गीत सङ्गीततिर चाहिँ म कसरी लाग्ने, अब त्यतातिर त ठिक भयो, अनि यता गीत सङ्गीततिर चाहिँ कसरी लाग्ने होला त भन्ने खालको एउटा त्यो फेरि त्यो पहिलेको अब ए रोकिराखेको छ, म बिचमा यत्रो बिरामी भएँ। अनि त्यो भइसकेपछि हामीले 70 सालमा त्यो गीत म रिकभर हुने बित्तिकै त्यो साथीलाई रिकभर हुने बित्तिकै साथीसँग कुराकानी भएर सरसँग एरेन्ज गर्न गयौँ। अनि त्यसपछि राजु दाईसँग त्यही कन्ट्याक्ट भइरहेको थियो पहिलेदेखि नै। अनि देवी दिदीलाई भनेर आलाप रेकर्डिङ स्टुडियो त्यही गीत रेकर्ड गरायौँ। अनि त्यो गीतको भिडियो चाहिँ अब त्यो बेला हामीसँग भिडियो गर्ने पैसा पनि भएन, आखिर हामीले त्यो गीतको भिडियो पनि गरेनौँ। अनि त्यो गीतको भिडियो बनाउनलाई अब पैसा थिएन, अब त्यत्तिकै अब स्टुडेन्ट मान्छे अब हामीसँग नि कहाँबाट आउँथ्यो र।
अनि बनाइएन। अब पछि अनि अर्को सुजन काफ्लेजीसँग भेटघाट भयो, चिनजान भयो, उहाँले नि एउटा गीत गरौँ न भन्नुभयो। अनि आफै मैले नै लय शब्द गरेँ अनि मैले नै गाएँ। त्योभन्दा अगाडि चाहिँ त्यो मेरो मनको मान्छे हो, जसमा लय शब्द मैले आफैले गरेँ। आलाप रेकर्डिङ स्टुडियोमा रेकर्ड गरेको र आलाप रेकर्डिङ स्टुडियोले नै बजार व्यवस्थापन गरेको गीतलाई। त्योभन्दा पछि चाहिँ किन खोज्यौ मायालु टाढा टाढा हुन भन्ने गीत बनाएको थिएँ। अनि त्यो गीत चाहिँ सुजन काफ्लेको प्रस्तुतिमा बजारमा आएको थियो फोरेस्ट मिडियाबाट। त्यो गीतमा चाहिँ केशव बस्नेत र दिपाशा विशीले चाहिँ अभिनय गर्नुभएको थियो। अनि त्यो गीत चाहिँ मैले आफैले लय शब्द गरेँ र आफै मैले र कला गुरुङले गाएको थिएँ त्यो बेला। अब दोस्रोचोटि लेखेको गीत हो। त्यो बेला जे होस् राम्रै राम्रै गीत बनाउँदो रहेछ भनेर मलाई सबैले प्रशंसा गर्नुभएको थियो। म त्यो गीत एक टुक्का गाउँछु। दिँदा पनि संसारकै खुसी किन टाढा हुँदैछौ प्रियसी, किन खोज्यौ मायालु टाढा टाढा हुन, तिम्रै लागि बाँच्या छु नपार है रुन, तिमी मेरो साथैमा भइदिए सक्छु म आकाशको जुन छुन, तिमी मेरो साथैमा भइदिए सक्छु म आकाशको जुन छुन। अनि जुन गीत चाहिँ कला गुरुङ र मैले गाएको थिएँ त्यो बेला फोरेस्ट मिडियाबाट बजारमा आएको। त्यो बेला अब आफै नयाँ थिएँ, अब कला गुरुङ पनि एक दर्जनभन्दा बेसी गीतहरू गाउनुभएको थियो उहाँले नि, सबैले रुचाइदिनु भयो। त्यसपछि चाहिँ हाम्रो मधुकर सरले पनि एकदमै त्यो गीत अगाडिको गीतदेखि नै उहाँले त्योसम्म लानलाई नै सहयोग गर्नुभयो। उहाँले चाहिँ त्यो गीत सुनेर उहाँ पनि एक्लै लय शब्द गर्नुहुन्थ्यो, उहाँ पनि त्यति सङ्घर्ष गरिराख्नु भएको थियो त्यो बेला। अनि उहाँले के भन्नुभयो भने त्यो गीत सुनेर चाहिँ तपाईँले राम्रो मेलोडी बनाउनु हुँदो रहेछ, अब दुईजनै हामी अब उस्तै उस्तै भएपछि तपाईँ र म मिलेर सहकार्य गरौँ भन्ने कुराकानी गर्नुभयो। ल ठिक छ नि त भनेर अनि उहाँले चाहिँ मलाई एउटा गीत मेलोडी बनाउन दिनुभएको थियो, दिपु मगरको आँखाबाट आँसु मात्रै झर्छ भन्ने। अनि त्यो गीतको मेलोडी बनाएर उहाँलाई सुनाएँ। अनि त्यसपछि उहाँले पनि एकदमै राम्रो मान्नुभयो। र जुन गीतमा चाहिँ पुष्कल शर्मा र देवी घरतीले गाउनुभएको थियो, मैले मेलोडी बनाएँ। अनि मधुकरजीले शब्द लेख्नुभयो उहाँले नै। अनि फोरेस्ट मिडियाबाट बजारमा आएको गीत एकदमै रुचाइएको थियो त्यो बेला पूर्वदेखि पश्चिमसँग। अनि त्यो गीतबाट चाहिँ जे होस् पुरुषोत्तमले पनि राम्रो मेलोडी बनाउँछ है भनेर चाहिँ मलाई अनि थुप्रो गीत सङ्गीतहरू गरेको थिएँ त्यो बेला। अनि त्यो सँगसँगै मैले विष्णु रिजालको शब्दमा अनि उहाँकै प्रस्तुति अनि सुमन रिजालको लयमा एउटा उतै मेरो ओखलढुङ्गा र रामेछापको दुइटै आसपासको जिल्लाहरूलाई समेटेको गीत हामीले सँगै सहकार्य गरेर बनाएको थियौँ। अनि त्यो गीत पनि रुचाइदिनु भयो, ओखलढुङ्गा रुम्जाटार गामनङटार भन्ने। अनि त्यो गीतले पनि मलाई चिनाउनको लागि एकदमै प्लस पोइन्ट भयो त्यो बेला। म सुनाउँछु त्यो गीत चाहिँ। जस्तो कि मैले +2 अध्ययन गर्दाखेरि लगभग मेरो घरबाट 1.5 घन्टाको दूरीमा, 1.5 घन्टा टाढा थियो हिमगङ्गा क्याम्पस चाहिँ। अनि राति हिँड्दै जाँदाखेरि चाहिँ एउटा कहाँको हो कुनै साथीको चाहिँ आउँदाखेरि अब अँध्यारोमा, त्यो बेला त अहिले जस्तो बत्ती थिएन, टर्च लाइटमा अँध्यारोमा देखिएन छ, उहाँले चाहिँ ठ्याक्क उल्टो सर्ट लाएर आउनुभएछ कि क्लासमा आउँदाखेरि चाहिँ। अनि त्यसपछि अब अँध्यारोमा हिँड्नुपर्ने, राति अब 4:30 बजे 5 बजे उठेर अब 6:30 बजेको क्लास तान्नुपर्ने, अब टाढा टाढादेखि आउँदाखेरि चाहिँ त्यस्तो भएछ। अनि त्यसपछि त्यस्तै प्रसङ्गहरूलाई समेटेर चाहिँ हामीले ओखलढुङ्गा रुम्जाटार गीत बनाएको थियो र सबैले रुचाउनु भएको पनि थियो। त्यो चाहिँ यस्तो खालको गीत थियो। झर्छु भनी न्यु पारी बेसी, न्यु पारी बेसी, टापकासेको लेतीको हालेसी, ओखलढुङ्गा रुम्जाटार गामनाङटार, बिर्सियौ कि हात समय घुमेको, रामेछापको मन्थली साघुटार, बिर्सियौ कि हात समय घुमेको, रामेछापको मन्थली साघुटार।
यो गीतलाई धेरैले रुचाइदिनु भएको थियो त्यो बेला। यो गीतमा चाहिँ मैले र सङ्गीता श्रेष्ठ भन्ने एक उही ओखलढुङ्गाकै यसममा जन्मेको बहिनीले गाएको हो। जे होस् सबैले त्यो बेला रुचाइदिनु भयो र मलाई पनि त्यसपछि गीत गाउने थुप्रै अवसरहरू पनि दिनुभयो गीत गाउन पनि। र आँखाबाट आँसु मात्रै झर्छ गीतमा मैले लय बनाएपछि त्यो बेला त्यसपछि चाहिँ मलाई थुप्रै गीतहरू गर्ने अवसरहरू पनि दिनुभयो। अनि त्यो आँखाबाट आँसु मात्रै झर्छ गीतहरू सुनेपछि चाहिँ अलि त्यो बेला चाहिँ मैले थुप्रो गीतहरू गर्न पाएको थिएँ। त्यो पछि बजारमा आएका गीतहरू धनवीर दाहाल र सस्मिता खड्काको मायाको राजधानी भन्ने गीत थियो। त्यो बेला मैले र पूर्णकला दिदीले गायौँ, मधुकरजीको शब्द थियो र मेरो आफ्नै लय थियो। फोरेस्ट मिडियाबाट बजारमा आएको त्यो गीत पनि राम्रै चल्यो। अनि त्यस्तै हुँदै गीत सङ्गीतमा अब लागिरहेको छ अहिले। अनि त्यस्तै खालको गीत बनाउने कन्सेप्ट आयो। अनि मायाको राजधानी पछि एउटा तिजको गीत पनि गरौँ भन्ने हाम्रो सल्लाह भयो। अनि सल्लाह हुँदाखेरि चाहिँ कस्तो खालको गीत गर्ने त भन्ने एउटा सल्लाहमा चाहिँ एउटा कमेडी गीत गरौँ न भन्ने खालको कुरा आयो। अनि अब कमेडी गीत चाहिँ कस्तो गर्ने त भन्ने खालको कुरा आयो। अनि मैले चाहिँ एउटा सुन्थेँ कि अलि फरक खालको गीत भयो भनेदेखि अलिकति बजार पाउँछ अथवा अलिकति रियालिटीलाई चाहिँ अलिक कमेडी ढङ्गमा प्रस्तुत गरियो भनेदेखि अलिकति चल्छ भन्ने एउटा सोच राख्यो। अनि जुन गीतमा चाहिँ हाम्रो मधुकर थापाले लय गर्नुभयो अनि उहाँले नै लय शब्द गर्नुभयो। अनि मैले गाएँ, मैले र मुना थापा दिदीले गाएका छौँ। अनि त्यो गीत त्यो बेला चाहिँ तिजको बेलामा चाहिँ जो सबैले रुचाइदिनु भएको छ, गुरुआमा फिल्म्सको ब्यानरमा निर्माण भएको गीत चाहिँ हाम्रो एमपी क्रिएसनबाटै बजारमा आएको थियो। अनि त्यो गीत चाहिँ यस्तो छ। डिबी पर्यो अमेरिका, सेकेन्ड लेटर आइन, सेकेन्ड लेटर आइन, इपिएसमा नाम निकाले तर जान पाइन, तर जान पाइन, ए नामर्द भनेर दुनियाँले खोके, अरूको मायामा जोर घोगा फलेछ, मेरो त मायामा लाग्यो पानी पोके, अरूको मायामा जोर घोगा फलेछ, मेरो त मायामा लाग्यो पानी पोके। यो गीतलाई पनि सबैले रुचाउनु भएको छ। यो चाहिँ मेरी बासेको टिमहरू हालेर भिडियो बनाएको थियौँ। सुरवीर पण्डित, भीम केसी अनि सुशीला निरौला बिमली उहाँहरूले अभिनय गर्नुभएको छ। जो सबैले रुचाइदिनु भएको थियो त्यो गीतलाई पनि। अनि त्यसपछि बजारमा आएका हरेक गीतहरू अब राम्रै भएको छ, राम्रै चलेको छ। अब पहिले त अरू कम्पनीहरूबाट पनि गीत गऱ्यौँ हामीले, धेरै फोरेस्ट मिडियाबाट गीत गऱ्यौँ। त्यसपछि अहिले प्रोडक्सन हाउस उहाँबाटै पनि गीत गऱ्यौँ हामीले, थुप्रै प्रोडक्सन हाउस उहाँलाई बनाएर नै कम्पनी आफ्नै खोलेर पनि। अनि मधुकर थापा र मेरो अहिले आफ्नै दुईजना भएर एउटा संयुक्त लगानीमा एमपी क्रिएसन भन्ने म्युजिक कम्पनी खोलेका छौँ। र त्यहाँबाट चाहिँ अहिले हामीले गरेका गीतहरू चाहिँ त्यहीँबाट बजारमा आएका छन्। जे होस् त्यसलाई पनि रुचाइदिनु भएको छ। पछिल्लो समयमा चाहिँ अहिले अम्बिका सुवेदीको प्रस्तुतिमा ओखलढुङ्गाको सबै गाविसहरू समेटेको गीत मैले र अम्बिका सुवेदीको स्वरमा बजारमा आएको छ। अब त्यो गीतको भिडियो गर्ने तयारीमा छौँ एकदमै। अनि त्यो गीत जुन गीत चाहिँ एकदम रमाइलो पाराले अब ओखलढुङ्गामा चाहिँ के के पाइन्छ भन्ने खालको एउटा जिल्लाको चिनारी पनि होस् र आफू जन्मेको ठाउँलाई फेरि पनि समेटौँ र ओखलढुङ्गा रुम्जाटार गामनङटार अत्याधिक रुचाइदिइसकेपछि ओखलढुङ्गाको बारेमा पनि एउटा छुट्टै गीत बनाउनु न भनेर सबैले मलाई एकदम सुझाव सल्लाह दिनुभएको थियो। अनि त्यसलाई समेटेर एउटा गीत बनाएको छु। अडियो चाहिँ बजारमा आइसक्यो, अब भिडियो चाहिँ केही समयपछि बजारमा आउनेछ। अनि अब त्यस्तै गर्दै पछिल्लो अब अहिले बजारमा सबैले माया गरिदिनु भएको गीत छ बुद्धि मगरको भाग्य, म मर्ने बेला तिमी मुख हेर्न आइदिए, म आफूले आफैलाई भाग्यमानी ठान्थेँ भन्ने बुद्धि मगर र रञ्जिता गुरुङको अभिनय छ। जुन गीतमा चाहिँ मेक्सम खाती र पूर्णकला विशीले गाउनुभएको छ। मेरो आफ्नै लय सिर्जना छ भने शब्द चाहिँ मधुकर थापाकै लेखेको छ। एमपी क्रिएसनले बजारमा ल्याएको गीत हो त्यो पनि। अनि त्यो सँगै रिलिज गरेको अहिले मुना थापा र मैले गाएको मधुकर थापाको लय शब्दमा रिमिक्स जवानी 2 भनेर हामीले नाम राखेका छौँ त्यो गीतलाई। र त्यो गीत पनि एकदमै रुचाउनु भएको थियो। एक महिनाको पिरियडमा लगभग 5 लाखभन्दा धेरैले हेरिदिनु भएको छ। म त्यो गीतको एक टुक्का सुनाउन चाहन्छु, जुन गीतमा चाहिँ लय शब्द मधुकर थापाको, स्वर चाहिँ मुना थापा र मेरो रहेको छ भने अभिनय चाहिँ रिना थापा र केशव बस्नेतले गर्नुभएको छ। त्यही गीत एक टुक्का सुनाउँछु। गाईलाई बान्ने गोठैमा त बाखरीलाई खोरै, गाईलाई बान्ने गोठैमा त बाखरीलाई खोरै, मिल्छ भने दिलमा ठाउँ देऊ न थोरै थोरै, ए हो परेमा त दङ्ग। फुल जस्तै फुलेछौ, जुन जस्तै बलेछौ, यही हो त मायालु जवानीको रङ्ग, यही हो त मायालु जवानीको रङ्ग। यो गीतलाई पनि धेरैले रुचाइदिनु भएको छ। अलिकति घाँटी बसेको छ, त्यो कारणले अलि राम्रोसँग अलि स्वर बसेको कारणले त्यो अलि राम्रोसँग गाउन सकिरहेको छैन। अब मेरो चाहिँ भविष्यको प्लान भनेको चाहिँ यही गीत सङ्गीतमा लागेर अब हिजोभन्दा आज अलि धेरैले माया गरिदिनु भएको छ। अब योभन्दा धेरैले धेरैको मन जित्न सकौँ र एमपी क्रिएसन जसरी सिर्जनाहरू मधुकर थापा र मेरो सहकार्यमा बजारमा आएका गीतहरू छन् तिनलाई अत्याधिक रूपमा माया गरिदिनु भएको छ। त्यसै गरी बाँकी दिनहरूमा पनि एमपी क्रिएसनबाट बजारमा आएका गीतहरू र हाम्रा सिर्जनाहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु। मेरो जीवनमा घटेका विभिन्न रमाइला घटनाहरू, मेरो दुःख सुखका भनाइहरू राख्ने अवसर दिनुभएकोमा लाइक नेपाल परिवारप्रति एकदमै आभारी छु। बाँकी दिनमा पनि यहाँ आएर कुरा गर्ने अवसर मिलोस्। यहाँहरू सबैलाई यो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई विशेष रूपमा धन्यवाद। हस्त नमस्कार।
हाम्रा राम्रा सिर्जनाहरूलाई माया गरिदिनुहोस्, सधैँभरि यही क्षेत्रमा निरन्तर रूपमा लागिरहनेछु भन्ने विचार राख्छन्। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर पुनः आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.